काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ मापदण्ड अनुसारको खोला किनाराका घर नभत्किने बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले मापदण्डभित्र परेका घर भत्काउन सरकारले मुआब्जा दिनुपर्ने बताएका हुन्। तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिले तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन, उनले भनेका छन्। तपाईको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। मेयर बालेनले खोला किनाराको मापदण्ड महानगरले नभई संघीय सरकारले नै बनाएको समेत स्पष्ट पारेका छन्। खोलाको मापदण्ड र कानून आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने सरकार आफ्नै कानून बनाउने र संशोधन गर्ने अधिकार आफ्नो, उनले भनेका छन्। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँबायाँ छोड्न निर्धारण गरिए भन्दै थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गर्दै आएको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमाले माग गरेको छ। बालेन लक्षित ओलीको टिप्पणी, भैँसीलाई चार लात हाने भनेर झिँगा दङ्ग पर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको टिप्पणीको जवाब दिएका छन्। शुक्रबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूले गौरीबिन्दु टी इस्टेटबारे बालेनले गरेको टिप्पणीबारे ओलीलाई सोधेका थिए। जवाफमा एमाले अध्यक्ष ओलीले भने, भैँसीलाई ढाडमा झिँगा बस्यो कि के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ, चार लात हाने यसपल्ट भनेर। उनले आफू अनावश्यक विवादमा पर्न नचाहेको बताए। ओलीले भने, यति भन्छु, राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवारी र सभ्य राजनीतिमा लैजानुपर्छ, असभ्य होइन। सञ्चारकर्मीहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित टिप्पणीबारे समेत प्रश्न गरेका थिए। जवाफमा एमाले अध्यक्ष ओलीले आफ्नो अभिव्यक्ति कसैसँग सम्बन्धित नभएको दाबी गरे। संयोगले कसैसँग नाम मिले जस्तो पनि लाग्दैन, वतन ठेगाना मिले जस्तो पनि लाग्दैन, उनले भने, यसलाई अनावश्यक ढंगले जोड्नु व्यर्थ छ।